ल हेर्नुहोस् है, हामीले अब सुरु गरौँ। फात्छिम भनेको कन्सोनेन्टहरू तल अक्षर मुनि झुन्डेर आउने शब्दहरूलाई फात्छिम भनिन्छ। जुन फात्छिम चाहिँ जहिले पनि कन्सोनेन्ट लेटरहरूको मात्र आउने गर्दछ। हामीले हिजो यतिसम्म गऱ्यौँ। ल अब हामी हेर्नुहोस् है, फात्छिमहरू पनि एकल फात्छिम र मिश्रित फात्छिम गरेर दुई खालको चाहिँ हाम्रो फात्छिमहरूको बारेमा पढ्दैछौँ हामीले। अब एकल र मिश्रित गरी फात्छिम दुई प्रकारका हुन्छन्। अनि तपाईँहरूले यो लेख्न सक्नुहुन्छ है, लेख्नुहोस् है। अनि जस्तो फर इक्जाम्पल मानिलिउँ, यो कसरी हुन्छ त भन्दाखेरि फर इक्जाम्पल एउटा मानिलिउँ शब्द यो खाक, यो खालाई तल एउटा फात्छिम आयो, यसको उच्चारण चाहिँ खाक हुन्छ। अहिले म सिकाउँछु कसरी हुन्छ भनेर। मानिलिउँ यो खाक शब्दमा हिजो पनि हामीले फात्छिम के हो भनेर त बुझिसकेको छ, बुझ्न त हो, गाको तल हामीले के भनेको छौँ भन्दा सर र अहिले पढेको कुरा यति मात्रै पढ्यौँ कि हामीले ग, ख र तिनवटा यस्तो आयो भने हामीले क भनेर उच्चारण गर्छौँ। न आयो भने यो न, अनि त्यसपछि म, सरी यो म त यस्तो म,
ल,
ङ, यति तिनवटा आयो भने चाहिँ जस्ताको तस्तै कति सजिलो। नको चाहिँ नै न नै हुन्छ, मको म नै हुन्छ, फात्छिममा पनि ङको ङ नै हुन्छ, फात्छिममा पनि। यति याद गर्नुहोस् है। अब हामी सेन्टेन्स बनाउनतिर लाग्छौँ। र यो चाहिँ नि मको म नै, ङको यो नलेख्नु भयो नि हुन्छ। अहिले मासतिर ल्याइसकेको कुरा है, यो नलेख्नु भयो हुन्छ है। मैले यति अब हामी सेन्टेन्स बनाउँदै बनाउन जान्छौँ, त्यही भएर सेन्टेन्स होइन वर्ड्स बनाउँछौँ, त्यही भएर थोरै रिभाइज। यति तिनवटा आयो भने कति सजिलो छ हेर्नु त, जस्ताको तस्तै हुन्छ। न अब अर्को चाहिँ कति धेरै चाहिँ नि द, स, ज, छ, थ, ह अनि स, यति धेरै आयो भने चाहिँ हामीले त भनेर उच्चारण गर्छौँ। अब अहिले एकछिनमा तपाईँले फेरि मैले त्यहाँ लेटर बनाउँदा भन्नुपर्छ है। अनि त्यसपछि यो चाहिँ नि रलाई चाहिँ फात्छिममा आयो भने ल भनिन्छ। अनि अर्को चाहिँ नि दुईटालाई यो प, यसलाई ब र फलाई प नै भनिन्छ, प नै भनिन्छ। ल यति जम्मा यति त हो नि हामीले पढेको। ल अहिले यत्रो बेरसम्म हेर्नुहोस् त, यति पढेको हामीले। ल अब हामी सेन्टेन्स फर्मेसन, ल अब हामी जाउँ है त। अब तपाईँहरूलाई भन्छु, तपाईँहरूले प्रोनाउन्स गर्नुहोस्। अब ल यसको प्रोनाउन्सिएसन गर्नुहोस् त।
फाट।
सरी?
छाता।
हो, यसको उच्चारण पाक।
पाक।
पाक। फाक, फाक भनेको बाहिर हुन्छ। फाके, फाके पनि भन्छ। फाक, अब यहाँ ए जोडे फाके भने पनि बाहिर हुन्छ, फाक भने पनि बाहिर हुन्छ। तपाईँ अहिले यति फाक भनेर बुझ्नुभयो हुन्छ। हामी पछि अलिक अगाडि बढ्दै जान्छौँ। अनि त्यसपछि अर्को वर्ड हेरौँ, जस्तो फर इक्जाम्पल तपाईँहरू प्रोनाउन्स चाहिँ गर्नुहोस् है। यसको प्रोनाउन्स गर्नुहोस् त।
Pork. Pork. Pork.
फु।
Pork. Pork.
Pork.
Pork.
Okay, 맞아요. 맞아요. 부엌 भनेको किचन। अनि त्यसपछि यो यसको प्रोनाउन्स गर्नुहोस् त।
याक।
ओ my God, ट्यालेन्ट भइदिनु भएको तपाईँहरू। याक भनेको मेडिसिन, याक भनेको मेडिसिन। अब यसको प्रनाउन्स गर्नुहोस् त।
तक।
सबैले गर्नुहोस्।
तक।
छाक।
छे।
यो चाहिँ नि माथि माथि टुप्पी आइसक्दा छ भयो, ए भयो,
अगाडि आयो अनि पछाडि अ आयो अनि पछाडि फेरि इ आयो नि त।
ए भयो, अनि त्यसपछि फात्छिम आयो एउटा।
अनि तल फेरि क आयो।
क आयो फात्छिम। छेक भनेको बुक हो, पुस्तक हो, किताब हो। छेक भनेको किताब।
छेक।
छेक भनेको किताब। यसरी यसरी चाहिँ मिनिङहरू बन्छ। अब यसरी बानी नि हुन्छ, तपाईँहरू पछि पछि आफै आउँछ त्यो मुनि आँखाले देखिसक्दा ऊ प्रनाउन्स मुखमा आइसक्छ क्या, बानी हो त्यो। ल अब अझै हामी प्र्याक्टिस गरौँ न त। के ल यसको प्रनाउन्स गर्नुहोस् त।
सान।
잘했어요. 맞아요. सान भनेको के हो?
पहाड।
पहाड।
सान, सान भनेको
अनि त्यसपछि प्रोनाउन्स गर्नुहोस्, यसको के हो?
फिन।
ब
फिन।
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 फिन भनेको रित्तो, खाली, रित्तो पनि भने भयो, खाली पनि भयो भने पनि भयो। ल यसरी। त्यसपछि यो के भयो भन्नुहोस् त?
फान। फान।
फान। ओके।
फान।
फान भनेको आधा, फान भनेको आधा। त्यसपछि यो के भयो?
मान। मान।
मान।
मान।
मान भनेको 10,000, मान भनेको 10,000। यसरी प्रोनाउन्स हुन्छ है, यसरी हुन्छ। ल लेख्दै पनि हुनुहुन्छ?
हजुर म्याम।
अब हाम्रो रिता म्याम बोल्नु म्युटमा हुनुहुन्छ कि तपाईँ बोल्न मिल्छ भने बोल्नुहोस् त रिता म्याम।
जाओ भाई खा लो, उधर रख दिया सिगरेट पिला दूंगा तुमसे। टुप्पी लेके नहीं आया।
अब यसको प्रोनाउन्स गर्नुहोस् त।
नो। पो पो।
गन।
पो।
गन।
यो तलको चाहिँ यो द हो।
द त तमा उच्चारण हुन्छ होइन म्याम?
हो, 맞아요। 맞아요। हो नि। कोत भनेको चाँडै। अब हामीले एकदम यो बच्चाहरूले कलम खरायो पढिरहेछौँ है अहिले हामीले। ल यसरी पढ्दैछौँ। ल यो खोत भयो। अनि त्यसपछि ल अब यसको प्रोनाउन्स गर्नुहोस् त।
पित्ता।
इप्ता 맞아요। इप्ता, इप्ता भनेको एकछिनमा। यो त कतिचोटि पढ्यो हामीले।
हिजो मात्रै पनि पढ्यो।
एभ्रिडे पढिरहेको छ हामीले, एभ्रिडे पढिरहेको छ इत्ता। इत्ता भने ओ my गस, इत्ता भनेको कहाँ एकछिन हो त? इत्ता भनेको त हुनु, हुनु भनेर लेख्नु। यो भब हो है, भब हो। मैले भनेको थिएँ यो इत्ता भरे भब, प्राय ता आयो भने भब हुन्छ भनेर यहाँ इत्ताको पनि ता आएछ। इत्ता भनेको हुनु छ भन्ने है, इत्ता भन्यो भने छ अर्थात् हुनु। ल यसरी यो भब हो। अनि त्यसपछि म एकजनालाई सोध्छु है, यो चाहिँ एकछिन सबैजनाले नबोल्नुहोस्। हाम्रो सुरेश सरलाई नै सोध्छु, उहाँ थापा सरलाई। यो यसको यो भन्नुहोस् त।
यो चाहिँ नि, यो माथिको चाहिँ नि छ होइन कि यो चाहिँ झम्कामान यस्तो चाहिँ हो, यस्तो। हामीले द स ज छ थ अनि ह स यति आयो भने हामीले उच्चारण के गर्ने भनेको छ? त।
त।
त। कति द स तल हेर्नुहोस् त एकचोटि कापीमा, द स ज छ थ ह स यति आयो भने हामीले त गर्ने भनेको छ। त्यही भएर यो नलाई न प्लस आ ना, न प्लस आले ना, नात, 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 नात भनेको दिन, नात भनेको दिन, यसरी।
ना त। नात। नात। त।
त्यसो भने अब यसको गर्नुहोस् त, यसको उच्चारण गर्नुहोस् त। फित, फित भनेको काहीँ हो। फित भनेको काहीँ हो, यसरी हुन्छ है। अनि त्यसपछि ल यो एउटा लेटर हाम्रो के अरे हाम्रो खगेन्द्रजी भन्नुहोस् है एकछिन है, यो म लेख्दैछु। यसको उच्चारण गर्नुहोस् त। सरी? कोत।
कोत।
तपाईँ अलिक धेरै प्र्याक्टिस अलरेडी गरिसक्नु भएको रहेछ। कोत हो, हेर्नुहोस् है, यसको कोत, कोत भनेको फुल, कोत भनेको फुल। अहिले त अब युट्युब छ, यताउता छ, अलरेडी सिकेर प्रायः धेरै जानिसक्नु भएको हुन्छ नि त, उहाँले पनि धेरै अलरेडी जानिसक्नु भएको रहेछ। त्यो राम्रो कुरा हो। अब सबैजनाको चाहिँ टाइम मिल्दैन, के हुन्छ यसरी हुन्छ। ल हेर्नुहोस् है, यो भनेको कोत भयो। अनि त्यसपछि ल यसको यो के भयो भन्नुहोस् त?
फात।
माजायो, माजायो। फात, फात भने यो थ है, तल फात्छिममा आएको चाहिँ नै थ हो। तपाईँले
था होइन, त होइन, उच्चारण गरिन्छ।
हो।
तर त नै उच्चारण हुन्छ हैन?
हो, यो चाहिँ नि थ हो, तर त नै फात भएर चाहिँ हो, फात भएर चाहिँ बारी हो, फात भनेको बारी भयो।
त नै उच्चारण।
हो, यसरी यसरी अझै हामी हेरौँ। अब हाम्रो जयरामजी भन्नुहोस् त, यो के हो?
मोत, मुत, मुत।
सरी?
मूल, मूल।
ओके।
मूल, मूल।
मूल भनेको पानी।
मूल, पानी।
मूल भनेको पानी।
मूल।
मूल भनेको पानी, माजायो।
र त तल आयो नि, लमा उच्चारण हुन्छ होइन?
अहिले हो, भर्खर हामीले त्यो पढेको।
अहिले यस्तो हो नि त, यो पहिला कन्सोनेन्टमा चाहिने एकलमा चाहिने यो उ आउँछ नि त, र आउँछ, तर यो चाहिँ मिश्रित हो, अनि यसमा चाहिँ ल नै आउँछ।
र भनिन्थ्यो। एकलमा अगाडि माथि आयो भने एकलमा आउँदा र, फात्छिममा आइसक्यो कि ल भनेर तपाईँले सुरुमा आउँदा र भन्दा हुन्छ।
र।
त्यसरी है, भर्खर आउँदै हुनुहुन्छ साथी त एकजना धेरै छुट्नुभयो। अब हेर्नुहोस् अर्को हाम्रो ल यसको के हुन्छ त?
सुल। सुल, सुल।
माजायो। सुल भनेको के हो थाहा छ?
नै म्याम।
होइन।
सुल।
रक्सी।
रक्सी, सुल।
रक्सी।
कोरियामा सुल, सोजु, सोजु सुन्नु भएको छ?
रक्सी भन्छ। सोजु भनेको कोरियाको एकदमै फेमस रक्सी हो नि त। फेरि हाम्रो नेपालमा जस्तो चाहिँ नि, हाम्रो नेपालमा चाहिँ त्यो ब्रान्ड हेरी हेरिकन, स्तर हेरिकन मान्छे अलिक धनीहरूले खाने छुट्टै ब्रान्ड, अलिक महँगो महँगो, अनि अलिकति सामान्य नर्मल मान्छे हामीहरूले खाने चाहिँ अलिक लोकल टाइपको सस्तो रक्सी हुन्छ नि हाम्रो नेपालमा चाहिँ। तर कोरियामा चाहिँ यो त्यो सुलले चाहिँ नि, सुल भन्ने चाहिँ एउटा रक्सी हुन्छ सोजु, हरियो बोतलमा। सायद साथीहरू कोरियामा छ भने कतै तपाईँले देख्न पनि भएको हुनसक्छ, सुन्न भएको हुनसक्छ। त्यो चाहिँ नि एकदम त्यो कोरियाको फेमस। अनि त्यहाँ चाहिँ त्यहाँको ठुलो बडा जस्तो सुकै मान्छे, जतिसुकै चाहिँ नि धनी मान्छेहरूले पनि, साहुहरूले पनि सबैले खाने त्यही सुल हो, रक्सी हो। यहाँको लोकल रक्सी रक्सी जस्तो हुन्छ भन्नुहुन्छ, मैले चाहिँ टेस्ट गरेको छैन, त्यही भएर। अनि त्यो चाहिँ नि रक्सी सुल भन्ने भन्छ, त्यसलाई चाहिँ सुल भन्छ क्या, सोजु पनि भन्छ, सुल पनि भन्छ। सुल भनेको रक्सी। ल, हल्का रक्सीको बारेमा।
भनेपछि कोरियामा खान पाइन्छ रक्सी?
अँ, कोरियामा एकदम सस्तो पनि छ, नेपालमा भन्दा सस्तो पनि हुन्छ त्यो। त्यहाँ त अहिले ओछन पर्छ होला त्यहाँ, ओछनवन भनेको त्यति पालि 500 हो। अब त्यही रक्सी नेपालमा चाहिँ फेरि किन्न खोज्यो भने 2500 3000 पर्दो रहेछ त्यो चाहिँ नि भ्याटहरूले, ट्याक्सहरूले। ल गयौँ अब।
गरेर।
ओके, तपाईँहरू रक्सी खानुहुन्छ भने हल्का इन्ट्रेस्ट होस् भनेर भनेको कथा। ल अनि
म्याम, यहाँ पाइँदैन। यहाँ एलाउडै छैन त्यो पनि साउदी।
है, ल यसको उच्चारण गर्नुहोस् त।
फल।
ओके ओके, फल भनेको सजाय, फल भनेको सजाय, सजाय। अनि फल भनेको सजाय। अनि त्यसरी चाहिँ नि अरू अरू हाम्रो
म्याम, म चाहिँ नि छुट्नु पर्ने भयो है। अब हजुरहरू चाहिँ नि उ गर्दै गर्नु, कन्टिन्यू गर्दै गर्नु। मलाई यो रेकर्डिङ पठाइदिनु होला।
हुन्छ, स्योर।
म ड्युटीमै छु अहिले।
सबैजनाले चाहिँ नि ग्रुपमा आउँछ भिडियो चाहिँ, मैले हालेको हुन्छ, मैले पठाएको हुन्छ, चेक गर्नुहोस् है। तपाईँ प्रत्येकजना मसँग पर्सनल वाट्सएपमा हुनुहुन्न, उता ग्रुपमा मैले भिडियो हालिदिन्छु, त्यहाँ हेर्नु होला है।
मैले म्यामको के युट्युब च्यानलमा सब्सक्राइब गरिसकेको छु ma'am.
Thank you so much sir, thank you so much.
मैले पनि गरेको छु म्यामको YouTube channel subscribe.
मैले Okay, thank you.
मैले अलरेडी सब्सक्राइब गरिसकेको छु।
मैले थाहा पाइसकेँ। ल सुरेश सर भन्नुहोस् न त, यो के हो?
फा।
सरी?
फाल।
맞아요. 맞아요. फाल भनेको पाखुरा भनेर लेख्नु त, पाखुरा। फाल भनेको
पाखुरा।
अनि त्यसपछि मैले चाहिँ तपाईँहरूलाई प्रत्येकजनालाई नै सोध्नु मन लागेको, सबैलाई इक्वाल्ली म बराबरी लान चाहन्छु, तर कतिजनाको बोल्न अवस्था मिल्ने अवस्था नभएकोले गर्दाखेरि बोल्न मिल्नेहरूले चाहिँ सबजनाले बोल्नुहोस् है। यो भन्नुहोस् त के हो?
यल।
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 ल हेर्दा हेर्दा तपाईँहरूले पुरै अक्षर चिन्ने हुनुभयो। यल भनेको 10 हो, 10 नम्बर हो, यो 10 हो, 10 हो। अनि यसरी हुन्छ। अब एउटा एउटा भब लेखौँ न त, जस्तो।
सिप भनेको पनि 10 होइन र म्याम?
हजुर?
सिप भनेको पनि 10 होइन?
सिप हो, सिप भनेको पनि 10 हो, यल भनेको पनि 10 हो। त्यो चाहिँ नि सिप भनेको सिनो कोरियनवाला हो, यता यल भनेको चाहिँ ओरिजिनल कोरियनवाला हो। अब हामी त्यो पढ्छौँ, अब लगभग पढ्ने बेला आउँदैछ त्यो पनि। ल हेर्नुहोस् है।
मदाल।
यो के भयो?
मदाल। मदाल।
मल्दा।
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 मल्दा मल्दा।
अँ हो, ल तल आयो, र तल आयो, ल भयो नि त, मल्दा।
मल्दा। हजुर। मल्दा।
मल्दा। मल्दा भनेको टाढा हुनु, यो भब हो है, टाढा हुनु। मल्दा भनेको टाढा हुनु, मल्दा भनेको टाढा।
म्याम, यो तपाईँको लास्टमा दा आउने चाहिँ सबै भब हो?
हजुर। सबैमा चाहिँ हुँदैन, मोस्ट अफ the verb चाहिँ जुन चाहिँ लास्टमा दा आउँछ, तर फेरि सबै चाहिँ होइन। जस्तो अस्ति मैले एउटा इक्जाम्पल भने नि, जस्तो फादा, यहाँ फादा आयो, तर यो भनेको समुद्र हो नि त, समुद्र भब होइन, नाउन हो, यो त नाउन हो, तर पनि यहाँ दा आयो। यसरी कुनै कुनै चाहिँ नि हुन्छ, तर most of the maybe 80 90% चाहिँ नै दा आयो भने भब नै हुन्छ। तर यो रुल चाहिँ फेरि होइन है, यो चाहिँ मैले तपाईँहरूलाई बुझाउनको लागि यतिकै भनेको मात्रै, यो रुल्स चाहिँ नै होइन। सबै दा आउने बित्तिकै भब चाहिँ नै होइन, त्यो चाहिँ फेरि राख्नु तपाईँ त्यसरी बुझ्न मिल्दैन है तपाईँहरूले। अरू पनि छ भब, तर मोस्ट अफ मेबी 90% ओभर चाहिँ दा आयो भने भब नै हुन्छ, यति मात्रै हो है। तर सबै चाहिँ नै होइन। तपाईँले चिन्न सजिलो, पछि चाहिँ हामीलाई भब कुन हो, एडजेक्टिभ कुन हो चिन्नुपर्ने हुन्छ नि त, त्यही भएर त्यति सजिलोको लागि मात्रै थोरै, तर सबै चाहिँ नै होइन। ल त्यो भयो। अब अझै हामी जाउँ। अब यसको प्रोनाउन्स गर्नुहोस् त।
मोम।
सरी?
मोम।
मोम। मोम।
मोम। मोम भनेको बडी, शरीर, शरीर, शरीर। मोम भनेको शरीर। ल, यो शरीर, मोम भनेको शरीर भयो। अनि त्यसपछि यो के भयो?
खोम।
यो खोम।
गोम।
गोम होइन नि, यो त सुरुमा एउटा मात्रै लेटर आएछ, त्यही भएर यो ग भन्दैन हामीले, एउटा मात्रै आए हरेक शब्दको सुरुवातमा आयो भने पनि ख भन्ने, एक्लै आयो भने पनि ख भन्ने, बिचमा आयो र अन्तिममा आयो भने मात्रै ग भन्ने है। यसलाई चाहिँ एक्लै आयो भने पनि ख भन्ने, शब्दको सुरुमा आयो भने पनि ख भन्ने, बिचमा आयो। अब फेरि त्यसको लागि सम्झाइदिन्छु एउटा। जस्तो हिजो हामीले पढेको अस्ति पनि खागु, हेर्नुहोस् त, खा सुरुमा आयो यही, यसलाई नै हामीले खा भन्यो, फेरि यहाँ चाहिँ गु भन्यो, ग भन्यो। ल, यसरी सुरुमा आयो खा भन्यो, एकछिनमा फेरि ग भन्यो, तर एक्लै आयो भने पनि खा नै हुन्छ फेरि यसरी। ओके। ल, खोम भनेको भालु, बियर, जङ्गली बियर या भालु जसरी बुझ्नुहोस्। खोम भनेको भालु भयो। अनि त्यसपछि अब यसको प्रोनाउन्स गर्नुहोस् त, यो म हो। ल, यसको प्रोनाउन्स गर्नुहोस् त।
फाम।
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 Very good. फाम भनेको रात, अघि नात भनेको दिन भनेर पढाएको थियो, फाम भनेको रात। त्यसरी तपाईँहरूले यो हुन्छ नि अपोजिट यसरी पढ्यो भने छिट्टो आउँछ नि। नात भनेको दिन भनेको थियो, फाम भनेको रात भनेको थियो, यसरी हुन्छ। ल हेर्नुहोस् है, अब यो सब अहिले जब सबै हामीले यो कस्तो मिनिङ लेखिरहेछ भने अहिले माथि हामीले जुन पढ्यौँ नियमहरू, के के आउँदा कहाँ कहाँ के के उच्चारण हुन्छ यसकै बारेमा मात्रै, त्योभन्दा बाहिर हामीले मिनिङ लेखेको छैन है। अब यति भएपछि तपाईँले पछि पनि यसरी नै गर्ने हो क्या, यसरी नै पछिसम्म उच्चारण हुने जम्मा रुल्स नै यही हो। ल त्यो भयो। पछि भनेको हाम्रो यसको प्रोनाउन्स गर्नुहोस् त।
य।
F, F.
M.
यो चाहिँ तलको फ हो है।
ए।
F.
यो चाहिँ य हो, तलको फ हो। अनि सबैले भएको माजायो
यफ।
यफ, यफ।
हो। यफ।
यफ।
यफ भनेको छेउमा, छेउ, छेउ भनेको नजिक भनेको है। छेउ, यफ भनेको छेउ, नजिक, छेउमा, मेरो छेउमा भन्ने टाइपको यफ भनेको छेउ। अनि त्यसपछि
एउटा।
यसको उच्चारण गर्नुहोस् त।
म म्याम तलको यो फ रहेछ होइन?
तलको यो चाहिँ नि फ हो, फ हो। ल।
If, if, if.
ठ्याक्कै ह्यासट्याग लेख्नु भयो भने फ हुन्छ, ठ्याक्कै ह्यासट्याग लेख्नु भयो भने फ हुन्छ।
If.
If.
Okay, यफ।
If.
यहाँ मासतिर अलिकति मिस्टेक भइसक्यो नि त। अनि हामीले अहिले अघि के पढेको थियो भन्दाखेरि यो फ आयो भने त हामीले त यस्तो पो पढाएको थियो त, खै त मैले पनि तपाईँहरूले जे भन्नुभयो त्यही लेखेको छु, अहिले थाहा भयो। यप।
इप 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 हुन्छ होइन?
अँ।
इप इप प हुन्छ। ठिक ठिक, प।
त्यही त। यो चाहिँ नि तपाईँहरूले
इप इप हुन्छ।
य य।
मैले यपै भनेको।
यप।
यप।
भनेर।
सरी।
अघि त्यही त, एप भनेको।
मैले चाहिँ नि यप एप, त्यही मैले पनि लेखेको छु इप। यो त फ र अघि हामीले भनेछ नि यो फ र
हामीले त त्यो आएको बेलामा त प उच्चारण गर्ने भनेको छ नि त, होइन अघि नै?
भनेको छ नि अघि, तर हामीले यहाँनिर लेखेन नि त। यो मैले पनि यफ नै लेखेको छु के तालमा। मैले ठ्याक्कै घडी हेर्दै थिएँ कि त्यति बेला कति हाम्रो कति टाइम छ भनेर हामीले केही सेन्टेन्सहरू लेख्नु छ, अनि मैले ठ्याक्कै घडी हेरिरहेको थिएँ।
ब र
ल हेर्नुहोस् है, इप भनेको पात, पात, पात भयो। इप, इप भनेको पात, इप भनेको पात। ल, इप भनेको पात भयो। अनि त्यसपछि यसको प्रोनाउन्स गर्नुहोस् त।
हाप।
माजायो, मिल्यो।
हाप।
भनेको एन्सर, जवाफ, जवाफ, थाप भनेको जवाफ। यसरी। अनि अझै हेरौँ। ए सरी, यो त ल यो के भयो?
आप।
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 आप, आप भनेको पछाडि।
आप।
आप भनेको, आप भनेको पछाडि। यो भयो। ल अब हामी एउटा हेर्न बाँकी छ है। ल यति लेख्दै हुनुहुन्छ होला सायदै, मैले माथि सारेँ है हाम्रो।
Okay ma'am.
अब हामीसँग टाइम पनि धेरै छैन, अब अलिकति बाँकी छ। अब अघि कतिको चाहिँ नि सम्झिनु भएको छ? यो के हो भन्नुहोस् त?
साङ।
साङ।
वाउ।
साङ।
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 भेरी गुड, 잘했어요। यो ङ, यो त कति सजिलो, तिनवटा अक्षर के के अरे भन्नुहोस् त, जो चाहिँ नि जेको त्यही हुन्छ उच्चारण, व्यञ्जन के अरे?
ङ।
म, न अनि ङ।
न, म।
न, म, न, म।
म, ङ।
ङ, अ।
न, म, ङ।
हो।
तिनटा।
हो, यति तिनवटा आयो भने चाहिँ जहाँसुकै आओस् त्यो कुन हुन्छ भनेर हेर्नै परेन, सिधै तपाईँले साङ भनेको पुरस्कार, यो भनेको नै प्राइज भयो, पुरस्कार भयो। अनि त्यसपछि यो कति सजिलो छ हेर्नुहोस् न, यो के भयो?
खाङ, खाङ।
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 खाङ। खाङ।
खाङ। यो चाहिँ तल ङलाई चाहिँ नि गलाई चाहिँ ग भन्दा पनि खाङ यसरी लिँदा हुन्छ।
आदि ङ।
आदि ङ, खाङ। खाङ भनेको कसले नदी भन्नुभयो कि क्या हो? नदी। अनि त्यसपछि यसको प्रोनाउन्स गर्नुहोस् त, यो ख हो।
खङ।
खङ।
खङ, खङ।
Very good. खोङ। खोङ भनेको गेडागुडी। हामीले त्यो दालहरू भन्छ नि यहाँ नेपालमा, दाल जस्तो दाल पकाउने भन्ने शब्दमा दालहरूलाई पनि खोङ नै भन्दा हुन्छ, किनभने त्यो हाम्रो अब धेरै खालको दाल छ। कोरियनहरूले चाहिँ नेपालीहरूले खोङ खान्छ भनेर बुझ्छ क्या, किनभने दाल जति सबैलाई खोङ भन्छ उनीहरूले। अनि यसरी बुझाउनुपर्छ, किनभने हाम्रो दालको त हरेक नाम छ, तर त्यहाँ दाल उनीहरूले खाँदैन, दाल चिन्दैन पनि। अनि त्यसपछि दाल हुन्छ, दालहरू अब सिमीको दानाहरू अरू अरू हुन्छ, उनीहरूले खान्छ, तर दालको रूपमा चाहिँ खाँदैन, तर उनीहरूले सबैलाई खोङ नै भन्छ। ल यसरी यो भयो खोङ। खोङ भनेको गेडागुडी। ल यसरी चाहिँ हामीले
टाइम सक्नु भयो।
यसरी चाहिँ हामीले शब्दहरू बनाउँछौँ र ठ्याक्कै भनेको हाम्रो टाइम पनि सक्यो, अनि हाम्रो ठ्याक्कै यो सक्यो है। अब हाम्रो प्रोनाउन्सहरू यति हो। अब यति तपाईँले एकदम हेर्नुपर्छ। अनि लगभग यति हो, अब अलिकति छ।
यति पनि नभनौँ, अझै छ अलिकति, तर त्यस्तो आत्तिनु पर्दैन, तपाईँहरूलाई बुझिहाल्नुहुन्छ, धेरै बुझिसक्नु भएको छ अक्षर।
यहाँ म्याम, म चाहिँ यहाँनिर आएर चाहिँ कता कता हराउनु खोजे खोजे जस्तो भइरहेको छु, किन हो त्यस्तो भएको?
हो, सबैलाई त्यस्तै हुन्छ नि सर, त्यस्तै।
अलिक कम प्र्याक्टिस भएको कि के हो?
झुन्डिएर आएको, झुन्डिएर आएको ख, यो चाहिँ ख हो, ख एकल फात्छिम, फात्छिम हो। ल, एकल फात्छिम हो। ल हेर्नुहोस् है, फर इक्जाम्पल खाक शब्दमा खा, हिजो हामीले पढेको तपाईँले याद गर्नु पर्यो, यो चाहिँ गाक हुँदैन है। अब हिजो हामीले गलाई चाहिँ ख भनेर उच्चारण गर्छ भनेर हिजो हामीले पढिसकेको छ। अब अस्तिसम्म हामीले यसलाई गाक भन्थ्यो, अब चाहिँ यसलाई हामीले खाक भन्नुपर्छ। खाक शब्दको चाहिँ नि तल झुन्डेर आएको यो ख शब्द चाहिँ नि फात्छिम हो। ल यसरी हो र यो चाहिँ एकल फात्छिम हो। अब अर्को हेरौँ। अब फर इक्जाम्पल अर्को र अर्को उदाहरणमा जस्तै यो ना हो, नलाई आ दिँदा न हुन्छ र ल ग दुईटा आयो हेर्नु, ल र ग, यो ल हो अनि यो चाहिँ ग हो। यो सुरुमा आउँदा चाहिँ अस्ति हामीले चाहिँ नि र भनेर पढेको थियौँ, फात्छिममा आउँदा चाहिँ फेरि यो ल भनेर पढ्नुहोस्। र ल ग, ल ग भन्ने यो शब्दमा मानिलिउँ, ल ग शब्दमा नाको तल झुन्डिएर आएको, नाको तल झुन्डिएर आएको ल र ग, ल र ग चाहिँ मिश्रित फात्छिम हो, मिश्रित या डबल फात्छिम हो, मिश्रित फात्छिम हो। ल हो यसरी। ल हेर्नुहोस् है,
म्याम।
सरी हजुर।
यो तपाईँले यो डबल फात्छिम देख्नुभयो नि?
हजुर।
यो डबल फात्छिममा चाहिँ कस्तो अवस्थामा चाहिँ अगाडिको फात्छिमको उच्चारण गरिन्छ र कस्तो अवस्थामा चाहिँ पछाडिको उच्चारण गरिन्छ?
हो, त्यही अहिले हामी स्टार्ट गरेकै यही हो पढ्नलाई सर।
ए हुन्छ हुन्छ।
हो, अब हाम्रो टपिकै आज त्यही हो। अब हो, फात्छिमहरू आउँछ, कुन कुन शब्दहरूको फात्छिम आउँछ, कसरी आउँछ र सुरुमा आउँदा के भनेर उच्चारण गरिन्छ, त्यही आज हामीले पढ्ने हो है।
हुन्छ हुन्छ।
लगभग आज हामीले त्यो सिद्धाउँछौँ पनि होला आज हामीले। ल हेर्नुहोस् है, मिश्रित फात्छिम। अब यति यो सजिलो छ, बुझिसक्नुभयो। सिङ्गल आउँदा सिङ्गल फात्छिम र दुईटा आयो भने दुईटा डबल फात्छिम भनिन्छ। तर अर्को एउटा अवस्था छ। अब हेर्नुहोस् है, अब मैले भने कि दुईटा आयो भने डबल फात्छिम हो भनेर, फेरि यो अहिले यति बुझिराख्नुहोस्। अब फेरि एकछिनमा अलिकति तपाईँलाई यसको बारे कन्फ्युजन आउन सक्छ, तर केही पनि छैन, तपाईँहरूले बुझ्नुहुन्छ, म तपाईँहरूलाई बुझाउँछु। हाम्रो साथी अझै आउँदै हुनुहुन्छ। ल अब हेर्नुहोस् है, जस्तो फर इक्जाम्पल अब फात्छिमहरू कसरी चाहिँ नि उच्चारण हुन्छ तपाईँले सोध्नु भएको ठ्याक्कै। अब हामी सुरु गर्छौँ। अब यो व्यञ्जनमा कुनै पनि यो माथि सारेँ है मैले। अब हेर्नुहोस् है, अब जस्तो व्यञ्जन चाहिँ फात्छिमको रूपमा जस्तो व्यञ्जन यो कुन शब्द हो? अब त चिनिसक्नुभयो।
ग।
यो हो?
ग। ख।
हो, ओके। अनि यो दुईटा ग जोडिएको यो कुन हो?
क।
क।
क हो।
क।
क हो।
क।
हो। व्यञ्जन, यति व्यञ्जन आयो भने चाहिँ तल फात्छिमको रूपमा हामीले फात्छिम अब माथि होइन कि हामीले माथिको पढेको होइन कि हामीले तल झुन्डेर आउने शब्दको फात्छिमको बारेमा मात्रै हामी पढ्दैछौँ, माथिको कुरा बिर्सिदिनुहोस् अहिले। अब हामीले तिनवटा वर्ड आयो भने, तिनवटा वर्ड आयो भने फात्छिममा तिनवटा वर्ड आयो भने हामीले उच्चारण चाहिँ, ल हेर्नुहोस् है, ओके, ल यता यो ग, ग, ख र क आयो भने फात्छिममा मात्रै है, फात्छिमको मात्रै कुरा गरिरहेछौँ अहिले हामीले। आयो भने हामीले उच्चारण चाहिँ के गर्छ भन्दाखेरि क, क, क भनेर उच्चारण हुन्छ। ल, क भनेर उच्चारण हुन्छ है। हिजो हामीले एकल र मिश्रित भनेर लेखेको छौँ, त्यही भएर ल यहाँदेखि मुनि मात्रै मैले देखाइदिन्छु। ल, अब यति तिनवटा आयो भने हामीले क भनेर उच्चारण गरिन्छ। अब
खको पनि म्याम क नै उच्चारण हुन्छ?
क नै हो सबै?
हो, क नै हो। अब मैले तपाईँहरूलाई के भने भन्दाखेरि अहिले चाहिँ नि यहाँ मैले हाम्रो चाहिँ यो चाहिँ नि एकल यो चाहिँ फेरि यो अहिले यो लेखिएको व्यञ्जन चाहिँ के हो भन्दाखेरि यसलाई एकल अन्तिम व्यञ्जन भनेर भनिन्छ। यसलाई चाहिँ यो अहिले लेखेको चाहिँ जस्तो एकल अन्तिम
व्यञ्जन।
अब हेर्नुहोस् है, फेरि यहाँ अलिकति अचम्मको कुरा तपाईँहरूले मान्नुहुन्छ कि हुँदैन थाहा कसले। हेर्नुहोस् है, यहाँनिर मैले एकल अन्तिम व्यञ्जन भने, तर एकल त भन्यौँ, तर यो त क त डबल हो। क भन्ने दुईटा ग र ग मिलेर क भनेको त यो त डबल फात्छिम भनेर हामीले पढेको हो। तर यहाँ चाहिँ यसको पनि उच्चारण क नै हुने भएकोले यसलाई यहीँनिर हामीले चाहिँ नि, ल हाम्रो जयरामजी भर्खर आउँदै हुनुहुन्छ, यसलाई चाहिँ हामीले क भनेर यसलाई चाहिँ नि एकलकै रूपमा पढिन्छ, किनभने यो चाहिँ नि दुईटा छुट्टा छुट्टै अक्षर छैन कि एउटै छ, एउटै छ र उच्चारण पनि क यसरी हुन्छ। छुट्टा छुट्टै आए जस्तो मानिलिउँ, अहिले एकछिनमा आउँछ, जस्तो यस्तो ल ग, यस्तो ल म हो, यस्तो यस्तो पनि फात्छिम आउँछ। यस्तो आएको बेला छुट्टै हुन्छ भने यो चाहिँ नि हामीले यो डबल क को फात्छिम पनि आउँछ, यो डबल क को तल झुन्डेर आएको अवस्थामा पनि हामीले क भनेर आधा क क भनेर उच्चारण गरिन्छ। तल आउँदा मात्रै, फात्छिममा मात्रै है। यो फेरि पनि याद गरिराख्नुहोस्, माथि होइन कि फात्छिमको मात्रै कुरा गरिरहेछौँ हामीले। अब अर्को व्यञ्जन, ल यसको उदाहरण हेरौँ न त। ल खाक, अब यो क कसरी हुन्छ त? फर इक्जाम्पल 안녕하세요 जयरामजी, अलिक ढिलो आउनुभयो। ल
म्याम, अहिले अलिकति यो बोर्डमा लेखिएको मात्रै पढाइ भएको होइन म्याम हाम्रो?
हो सर, हो हो, यति मात्रै हो।
ए।
ओके, मैले रेकर्ड पनि गर्दैछु, मैले झन्डै बिर्सेको थिएँ, उहाँ सरले सम्झाइदिनु भयो। ल हेर्नुहोस् है, अब फर इक्जाम्पल अब कसरी यो उच्चारण हुन्छ भन्दाखेरि हेर्नुहोस् है, शब्दको अन्तिममा आउँदाखेरि व्यञ्जन फात्छिमको रूपमा आउँदाखेरि जस्तो यो खाको मुनि यो आयो, अब यसको उच्चारण के हुन्छ भन्नुहोस् त?
खाक। खाक।
खाको होइन कि खाक, यो आधा क क भनेर आउँछ है, क भनेर आउँछ है, त्यही भएर क भनेर आउँछ। यसको चाहिँ नि उच्चारण चाहिँ खाक हुन्छ, खाक हुन्छ हो, यसरी खाक हुन्छ। अब अर्को पनि इक्जाम्पल हेरौँ, जस्तो यही खा अनि त्यसपछि तल हामीले भन्यौँ कि ख आउँछ भनेर, यो ख पनि यहाँ आउँछ भनेको छौँ हामीले। ल यसको उच्चारण पनि सेम सेम, सरी, खाक एकछिन है त, यसको पनि खाक खाक, यसको पनि खाक हुन्छ हो।
त्यो पनि त्यही नै भयो,
अब डबल कको पनि हेरौँ न। ल डबल कको, ल डबल कको पनि बिना सङ्कोच खाक। अबदेखि तपाईँहरूले याद गर्नु पर्यो कि फात्छिममा जहिले पनि हाम्रो कहाँबाट, ओके म्युट गर्नुभयो। ल यसरी चाहिँ नि यसरी उच्चारण हुन्छ। ल अब हामी अलिकति तलतिर जाउँ यसरी। अब फात्छिम, अर्को फात्छिम जस्तो न भन्ने न भन्ने वर्ड फात्छिमको रूपमा आयो भने यो न चाहिँ होइन, न न हो, न हो। यो चाहिँ न आधा न हो।
आधी मात्रै।
सुभाष सरकोबाट हल्ला आइरहेछ घरिघरि। न आधा न हो। यो नलाई चाहिँ नि फात्छिमको रूपमा आउँदा यो चाहिँ कति सजिलो छ कि फेरि यो चाहिँ कति सजिलो छ कि यो चाहिँ नाको रूपमा आयो भने जस्ताका तस्तै न नै भनेर उच्चारण हुन्छ।
न नै
जस्तो इक्जाम्पल, फर इक्जाम्पल ना, नाको मुनि न आयो भने के हुन्छ होला भन्नुहोस् त?
नान।
नान।
Very good. 잘했어요.
नान।
맞아요. 난 हो, नान।
नान।
नान हो। यसरी यो न चाहिँ तपाईँले केही पनि दिमाग खियाउनै पर्दैन, जहाँसुकै आए पनि नको चाहिँ न नै हुन्छ फात्छिम तल झुन्डेर आएकोमा है। यो भयो। अब एउटा यति धेरै वर्ड्सहरू छ जसको फात्छिम आउँदा हामीले उच्चारण एउटै गर्नुपर्छ। जुन वर्डहरू चाहिँ हेर्नुहोस् के के भन्दाखेरि, जस्तो यो कुन वर्ड हो भन्नुहोस् त?
द।
यो?
द।
यो?
द।
ज।
द स ज।
अनि त्यसपछि यो?
छ।
छ। यो?
The. The.
फेरि
थ थ।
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 म्याम।
맞아요. थ हो, मिल्यो थ। अनि त्यसपछि यो?
ह।
ह। ओके। अनि यो?
स।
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 हो, यो स हो। यो स कहाँबाट भन्दा यो हाम्रो डबल कन्सोनेन्ट, डबल
स हो। डबल आयो नि त म्याम, डबल डबल कन्सोनेन्ट आयो नि त्यो त।
कन्सोनेन्टबाट।
हो, यहाँ पनि डबल आयो, यहाँ पनि डबल आयो। अब हेर्नु है, यो हामीले एकल अन्तिम व्यञ्जन भनेको छौँ, यो व्यञ्जन तर एकल भनेको छौँ, तर यो दुईटा यहाँनिर क क आउँदा पनि डबल आएको छ, तर हामीले एकल भन्यौँ। यहाँ पनि स स आएको छ, एकल भन्यौँ। तर किन भन्यौँ भन्दाखेरि हेर्नुहोस् है, डबल सेम भएको, ल क क भएकोले हुँदाखेरि यसको उच्चारण क नै हुन्छ। अनि त्यसपछि यो तल पनि स स भएकोले गर्दा यसको पनि उच्चारण स नै हुन्छ, त्यही भएर हो। जस्तो मानिलिउँ अहिले एकछिनमा आउँछ, जस्तो ल ल ग ल म हो, यस्तो पनि छुट्टा छुट्टै व्यञ्जनहरू पनि आउँछ। यसलाई चाहिँ मिश्रित भनिन्छ, यसलाई चाहिँ एकल नै भनिन्छ। तर फेरि तल फात्छिमको रूपमा आउँदा मात्रै है। अहिले त तपाईँहरूलाई ल अब चाहिँ एकदम धेरै रिङ्गो तपाईँहरूलाई हुन्छ नि, यो के हो के जस्तो लागिरहेछ है अहिले, किनभने यस्तै यो छ, रुल्स नै यस्तै छ। तर अब धेरै ल हाम्रो लगभग सक्न आँट्यो, हामीले लगभग आज I think आज भ्याइन्छ होला। अनि त्यसपछि चाहिँ सकिन्छ हाम्रो रुल्सहरू। रुल्स एकदम धेरै लाग्छ है सुरुमा, तर त्यो धेरै चाहिँ नै केही छैन, अक्षर चिन्न मात्रै गाह्रो, चिनेपछि।
त्यहाँबाट पनि म्याम मिनिङ स्टार्ट गर्ने?
हो, मिनिङ, अनि त्यसपछि अरू कुरा ग्रामरतिर हामी मिनिङ अलिकति हेर्छौँ, त्यसपछि अनि हामी ग्रामरतिर जान्छौँ। अनि यो यति नियम सकेपछि त अनि हामी सेन्टेन्सहरू बनाउन थाल्ने, नमस्ते भन्ने, यसरी सिक्ने, बोल्न सिक्ने यसरी। अनि त्यसपछि सेन्टेन्सहरू हामी वाक्यहरू बनाउन थाल्छौँ त्यसपछि चाहिँ। ल, धेरै छैन है, त्यस्तो आत्तिनु पर्ने छैन। एकदम आत्तिन्छ सुरुमा त, आम्मामा कति धेरै नियम लाग्छ, तर तपाईँहरू यो बिस्तारै अक्षर हेरेरै थाहा, पछि पछि त्यो रुल्स नै थाहा, रुल्स आउँदो गर्नै पर्दैन, लेटर अक्षर हेरी शब्द हेरिसक्दा तपाईँलाई थाहा भइहाल्छ उच्चारण गर्नलाई। ल, यति कुरा चाहिँ ल अबदेखि तपाईँलाई मैले यो ग ग स ज भनेर यता लेखाउँदिनँ, किनकि तपाईँले चिनिसक्नुभयो। ल, यति कुरा चाहिँ नि फात्छिमको रूपमा आयो भने हामीले एउटै उच्चारण गर्ने। यो चाहिँ नि यसको उच्चारण चाहिँ यो हुन्छ। यसलाई चाहिँ नि ल त त भनेर हो।
हजुर।
यसको उच्चारण यति धेरै कुराहरू फात्छिममा आयो भने हामीले त आधा त भनेर चाहिँ त भनेर चाहिँ नि फात्छिममा उच्चारण गरिन्छ। अब फर इक्जाम्पल जस्तो यो एकदमै यो के भयो भन्नुहोस्?
थात।
थात।
ओके।
थात।
थात। ओके।
थात।
थात। यो त तल द आयो, यति बेला पनि थात भयो। अब त्यसपछि अझै अनि थाको तल स आयो, यो पनि के भयो?
थात नै
थात नै
भयो। यो माथि जुन छ सबै आउँदाखेरि थात नै हुन्छ। ल अब मानिलियौँ, अर्को हेरौँ। जस्तो थाको मुनि ज आयो, यो पनि थात नै भयो।
भयो।
त्यसपछि थाको मुनि तल छ आयो भने पनि यसलाई तपाईँले थात नै भन्नु पर्यो। अनि यो ह आयो भने पनि तपाईँले जस्तो यो थाको मात्रै होइन कि जुनै पनि अक्षरमा है। फेरि फर इक्जाम्पल मैले थ लेखेको, जस्तै यो थको छेउमा त थको ठाउँमा त जुनै पनि कन्सोनेन्ट हुन सक्छ, जस्तो इभन डबल कन्सोनेन्ट पनि हुन सक्छ, अनि सबै जुनै पनि हुन सक्छ है।
तर भए पनि उसको उच्चारण चाहिँ त नै हुन्छ हैन?
ओके, 맞아요। हो, जुनै कन्सोनेन्टको मुनि पनि आउन सक्छ, त्यति बेला थात त नै भनेर तपाईँले उच्चारण गर्नुपर्छ, ओके, अनि त्यसपछि यो थ आयो भने पनि हामीले थात नै भन्ने।
प्रोनाउन्स गर्नु।
अनि त्यसपछि था सरी था थात नै भन्ने। अनि फेरि थाको तल ह आयो भने पनि हामीले
थात नै भन्ने,
थात नै भन्ने। अनि
आए पनि थात नै भयो।
सबै यो पनि थात नै भयो। ल, यति कुरा तपाईँले याद गर्नु पर्यो कि द अनि त्यसपछि स ज छ थ ह स यति आयो भने तपाईँले त भनेर त आधा त त भनेर चाहिँ उच्चारण गरिन्छ। आज लगभग हामीले त्यो भ्याउँछ होला। त्यसपछि चाहिँ नै सर अनि जान्छ। सुरुमा एकदम तपाईँहरूलाई धेरै लाग्न सक्छ। ल, टाइम लेख्नलाई एकछिन टाइम दिउँ कि लेख्दै हुनुहुन्छ? के छ?
लेख्दैछ म्याम।
लेख्दै हुनुहुन्छ? ओके।
म त पछाडि आएर सोधिरहेको थिएँ म्याम।
लेख्नु भएको छैन?
थोरै पछाडि भएँ, आज म लेट भएँ।
हामीले सर आज पढेको जस्तो यो फात्छिम के हो हिजो पढेकै थिएँ, एकल र मिश्रित छ भनेर हिजो लेखेकै थियौँ र आज यहाँदेखि एकल र मिश्रित यति यहाँदेखि तल हो, अनि त्यस्तो छ है।
हजुर, लेख्दैछु। हस् म्याम।
हजुर। अब के लेख्नु भयो, लेखिसक्नु भयो त?
म्याम मेरो त सकियो।
ओके, लेखिसक्नु भयो। ल, अब त्यसपछि अर्को पनि हामी सजिलो, ल यति यहाँसम्म हामी गयौँ। अब अर्को हेरौँ। अब यो कुन लेटर हो भन्नुहोस् त?
ल।
र।
र।
हो, यो लेटर त ल हो। र पनि भन्छ तर ल पनि भन्छ यसलाई, र पनि भन्छ कुनै कुनै ठाउँमा। सरी, मैले के
फात्छिममा आउँदा ल भन्छ हैन?
हो, यो चाहिँ नि खासमा हामीले अस्ति र भनेर अस्ति पढेको हो तपाईँहरूले पढ्दा चाहिँ, तर यो चाहिँ नि कहाँ आयो भने चाहिँ फात्छिमको रूपमा आयो भने यसलाई हामीले ल नै हुन्छ, यसलाई ल ल।
एकल व्यञ्जनकोमा आयो भने चाहिँ म्याम र हुन्छ, फात्छिममा आयो भने चाहिँ ल हुन्छ हैन?
हो, व्यञ्जन हो, व्यञ्जनमा आउँदाखेरि चाहिँ र नै हुन्छ।
व्यञ्जनमा आउँदाखेरि
फात्छिममा आउँदा चाहिँ ल नै हुन्छ। हो हो, राइट, 맞아요। अब यसलाई हामीले यसरी ल भनेर उच्चारण गरिन्छ। अब हेर्नुहोस्, जस्तो आधा ल पुरै होइन कि ल भनेर। अब जस्तो फर इक्जाम्पल यो यस्तो, यसलाई के भयो भन्नुहोस्?
राल।
Very good. अनि त्यसपछि यो के भयो भन्नुहोस् त?
पाल।
हाम्रो म्याम पनि घरिघरि बोल्दै गर्नुहोस् है, एन्सर दिँदै गर्नुहोस् सोधेको बेलामा। तपाईँ पनि म्युट कस्तो अवस्थामा हुनुहुन्छ, बोल्नुभयो भने, नबुझेको सोध्नुभयो भने हुन्छ। तपाईँ अलिक कस्तो अवस्थामा हुनुहुन्छ? ल, अब ल आयो, हामीले र आयो भने पनि यसरी ल गर्ने। अब अर्को व्यञ्जन वर्णको कुरा गरौँ। यो के हो त?
म।
म।
ओके, म हो। अब यो त कति सजिलो, त्यो अघि नको जस्तै हो क्या, माथि नको थियो, नको जस्तै हो। यो न पनि म पनि जहिले पनि म नै हुन्छ, यो हट चेन्ज कहिले पनि हुँदैन यसको।
न र म सेम नै हो।
हो, फात्छिममा आए पनि उसलाई चाहिँ नि म आफ्नो ठाउँ उसले छोड्दैन। फर इक्जाम्पल, मलाई मा दिनुहोस् न, मलाई मा। ल, माम।
माम।
माम भयो।
माम भयो। ओके, त्यसपछि नालाई म दियो भने के भयो भन्नुहोस् त?
नाम।
नाम।
नाम भयो।
नाम।
हो, तर यसको नाम मामको मात्रै अर्थ छुट्टै छैन है, फेरि यो अर्थ चाहिँ नि छैन, हामीले यो लेटर बनाउन सिकेको मात्रै हो। अब कति Okay, for example यसरी नको चाहिँ मको म नै हुन्छ।
Just for example.
अब फेरि दुईटा अक्षरको चाहिँ सेम हुन्छ, दुईटा अक्षरको सेम हुन्छ। यो एउटा कुन अक्षर हो भन्नुहोस् त?
ब हो।
ब।
ब र फ।
तर अगाडि फ हुन्छ होइन?
ओके।
ब र फ हो।
맞아요. ब र फ हो। ब र फ फात्छिममा आयो भने चाहिँ फेरि हामीले
नहीं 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 नहीं, एकदम
सुभाष
बाद में, बाद में, अभी नहीं। ये खुल जाएगा तो खराब हो जाएगा एक दिन ये खुल जाएगा, अभी बाद में खाएगा, आप खाओ।
सुभाषजी, धेरै हल्ला आयो। सुभाषजी। त्यसपछि हेर्नुहोस् है।
हजुर, सरी है म्याम।
ओके, प हेर्नुहोस् है, यो ब र यो चाहिँ नि ब र फ उच्चारणमा आयो भने चाहिँ नि हामीले प प भनेर आधा प आधा प प भनेर चाहिँ नि उच्चारण गरिन्छ है। ओके।
म्याम।
ओके, त्यसपछि बुझ्नुभयो? फर इक्जाम्पल, इक्जाम्पलको लागि
यो प कि फ म्याम?
यो प प आधा प भनेर उच्चारण गरिन्छ।
ब र फ फात्छिममा आयो भने चाहिँ प भनेर उच्चारण गर्छौँ भनेर हामीले।
ब र फ आउने चाहिँ उसको उच्चारण प मात्रै हुने भयो।
प नै आधा प हुन्छ। फर इक्जाम्पल यहाँ हेर्नुहोस् ल, जस्तो यो लेटर चाहिँ खासमा ब हो, तर सुरुमा आउँदा हामीले के
प मात्रै।
तर उच्चारण चाहिँ फा हुन्छ।
यसको उच्चारण के हुन्छ भन्नुहोस् त? 잠깐만।
फाप, फाप।
यसको उच्चारण के हुन्छ भन्नुहोस् त?
फा। पा।
फाप।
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 हो, फाप भनेको भात हो है, खाना हो। अहिले मिनिङ नलेखौँ, हेर्नुहोस् ल यसरी। अब अर्को पनि हेरौँ न त, जस्तो त्यो भयो भने अर्को पनि फा, फाको तल फ आयो भने पनि के हुन्छ?
फाप नै हुन्छ।
फाप नै हुन्छ।
फाप नै भयो।
हो, फाप नै हुन्छ। अब धेरै छैन है रुल्स। अब तपाईँहरू धेरै अस्ति मैले अब अर्को कन्सोनेन्ट हेर्नुहोस् है, अस्ति मैले भनेको थिएँ यो डल्लो चाहिँ ओ जस्तो चाहिँ हामीले अस्ति अ भनेर पढेको हो, अ भनेर पनि पढेको हो। अब यो मैले भनेको थिएँ त्यति बेला यो ङ पनि हो है।
अँ म्याम।
तल फात्छिममा आयो भने ङ हुन्छ।
ओके, 맞아요।
अगाडि आयो भने चाहिँ अ नै हुन्छ।
맞아요। 잘했어요। अब हो, यो पनि ङ नै हो। अनि यसको पनि सजिलो छ। अघि सबैभन्दा सजिलो चाहिँ न अनि म र यो ङको छ। यो ङ आयो भने जहिले पनि उच्चारण फात्छिमको रूपमा ङ आउँदाखेरि कुनै चेन्ज हुँदैन, ङ नै हुन्छ। बुझ्नुभयो? जस्तो फर इक्जाम्पल, के लेखेँ मैले, तपाईँहरूले प्रोनाउन्स गर्नुहोस् त।
पाङ।
पाङ।
पाङ। पाङ भनेको पाउरोटी हो, लेख्नु भयो भने हुन्छ, अर्थात् पछि मिनिङ लेखौला, अहिलेलाई बुझ्नलाई मात्रै। पाङ, यसको उच्चारण पाङ हुन्छ। अब अर्को म तपाईँलाई सोध्छु, जस्तो यो के कसरी प्रोनाउन्स गर्ने भन्नुहोस् त?
आङ।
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 आङ। हो, सजिलो छ, सकिगयो त, बुझिहाल्नु भयो। ल, कति सजिलो छ त, धेरै छैन है रुल्सहरू। अब नआत्तिनुहोस्, एकदम सुरुमा चाहिँ नि धेरै लाग्छ तपाईँहरूलाई, मलाई पनि त्यस्तै लागेको थियो पहिले। अब यति भयो, तपाईँहरू लेख्नलाई एकछिन मैले टाइम दिनुपर्छ कि लेखिसक्नुभयो?
स्क्रिनसट राख्छु म्याम म चाहिँ।
मैले त स्क्रिनसट गरेर राखेको छु म्याम।
ओके, Good idea.
एकछिन अलिकता मेरो।
ओके।
टाइम मेरो ब्रेक टाइम।
मैले झन् पुरै स्क्रिन रेकर्ड गरेको छु।
Good idea. अब हेर्नुहोस् है, त्यसपछि एउटा नोट्समा चाहिँ हामीले एउटा के लेखौँ भने यहाँनिर एउटा यति कुरा गर्दै गर्दा एउटा कुरा के चाहिँ याद गर्नुपर्छ भने सबै हामीले 19वटा, ओहो यो त नेपाली र इङ्ग्लिस भयो, 19वटा व्यञ्जन वर्णहरूमध्ये यो यता डबल त यता त भन्ने, अनि त्यसपछि अर्को प भन्ने, प भन्ने र यो च भन्ने, यति तिनवटा वर्ड चाहिँ मध्ये यो चाहिँ कहिले पनि फात्छिमको रूपमा आउँदैन भनेर लेख्नुहोस् ल।
म्याम अलिकति माथि सार्दैन न।
कहिल्यै पनि लेखी आउँदैन, यति चाहिँ नै फात्छिमको रूपमा कहिले पनि आउँदैन। यति कुरा चाहिँ तपाईँले नोटमा ख्याल गर्नुपर्ने हुन्छ। अर्थात् नआएपछि त नआउनेलाई किन ख्याल गर्नु पर्यो र, ख्याल गर्नै परेन, तर जे होस् आउँदै यति वर्ड चाहिँ आउँदैन।
यो तिनवटा वर्ड चाहिँ आउँदैन।
आउँदैन।
अब।